म सन्तोष अधिकारी, मेरो घर चाहिँ यहीँ हेम्जा हो। म चाहिँ काठमाडौँमा बसोबास गर्छु, सानो सानो व्यवसाय पनि गर्छु। साथै यो पार्टीको, हाम्रो उन्नत लोकतन्त्र पार्टीको चाहिँ सङ्गठन विभाग प्रमुख हो।
अनि यो तपाईँहरूले चाहिँ तमसुक पत्र लिएर अगाडि बढ्नु भएको छ होइन? यो तमसुक पत्र यो के तपाईँहरूले भने जस्तै चाहिँ यो चाहिँ जनताले चाहिँ तपाईँहरूले भनेको कामहरू चाहिँ गर्नु भएन भने जनताले मुद्दा हाल्न पाउने यो एकदम राइट छ यो कुरा?
पहिलो कुरा त पार्टीको अवधारणा के छ भन्दाखेरि जनतालाई 365 दिन नै अधिकार दिनुपर्छ। यस्तो अधिकार कि कसैले भोट लिएर गइसक्यो, कसैले आफ्नो मत लिएर गइसक्यो र त्यो मतको चाहिँ पूर्ण पालन गरेन, त्यो मतको कदर गरेन र उसले भनेका कुराहरू, उसले दिएका वचनहरू चाहिँ पुरा गरेन भने उसलाई चाहिँ फिर्ता बोलाउने अधिकार 365 दिन नै जनताको हातमा हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि हामीले राइट टु रिजेक्ट र राइट टु रिकलको अवधारणा अगाडि सारेका छौँ। राइट टु रिकल चाहिँ हाम्रो सर्वोच्च अदालतले, सम्माननीय सर्वोच्च अदालतले 8 वर्ष अगाडि नै फैसला गरेर निर्देशात्मक आदेश जारी गरिसकेको कुरा पनि अहिलेसम्मका यी ठुला भनेका दलहरूले यसलाई लागू हुन दिएनन्, किनकि उनीहरूको राजनैतिक हैसियत ध्वस्त हुने कन्डिसन हुन्छ, त्यो कारणले गर्दाखेरि दिएनन्। नदिइसके पछाडि चाहिँ हामीले चाहिँ हामीबाट कमसेकम सुरुवात गरौँ भनेर तमसुक पत्र भनेर हामीले ल्याएका छौँ। यो तमसुक पत्र घोषणा पत्र होइन, यो तमसुक पत्र भनेको जनताको मत लिए बापत हामीले दिएको तमसुक हो। यो हामीले साइन सिग्नेचर गरेर ल्याप्चे लगाएर दिएको तमसुक हो, जसमा स्पष्ट लेखिएको छ, 21 बुँदा छन्, स्पष्ट लेखिएको छ हामीले गर्ने कुराहरू। यदि हाम्रो प्रतिनिधिले यो काम गर्नु भएन भने चाहिँ उहाँहरूले लगाइदिएको, यसरी लगाइदिएको तमसुकमा हस्ताक्षर गरेको तमसुकमा चाहिँ उहाँहरूले काम गर्न सक्नु भएन भने उहाँहरू फिर्ता आउनुपर्छ। यदि कोही पनि भोटरले चाहिँ यसरी तमसुक गरेर पनि हाम्रो उम्मेद्वारले चाहिँ काम गर्नु भएन भनेर चाहिँ हाम्रो पार्टी कार्यालयमा उजुरी गर्नुहुन्छ भने त्यो उजुरीको सुनाइ, त्यसप्रति लड्ने कुरा हाम्रो पार्टी आफैले पनि गर्छ र भोटर स्वयंले पनि यसलाई चाहिँ अदालती मुद्दाको रूपमा अगाडि सारेर उहाँलाई चाहिँ फिर्ता बोलाउने अधिकार सुनिश्चित गरिएको छ।
यो जनतालाई चाहिँ रणभुल्लमा पार्ने चाहिँ एउटा यो उपाय त अप्नाउनु भएको होइन तपाईँहरूले, तपाईँको पार्टीले, किनकि अब यहाँ एउटा यो भनौँ न प्रेसमा यो छपाएको कागज होइन, यो कागजमा चाहिँ अब यसरी ल्याप्चे लगाएर यो मान्यता होला त?
कागजको मान्यताको कुरा मैले भन्दा जनताले सबैले बुझेकै छन्। किन बुझेका छन् भन्दाखेरि एउटा सामान्य पेजमा कागजमा चाहिँ ल्याप्चे लगायो भने घर जग्गा बिक्री हुन्छ। तमसुक भनेको सबैले गरेर दिन सक्ने त्यति सानो कुरा होइन। यो ठुलो हृदयका भएको मान्छेले, जसले त्याग र निष्ठाको चाहिँ राजनीति हुनुपर्छ, राजनीतिमा अध्यात्म हुनुपर्छ भन्ने मानसिकताको मान्छेले मात्रै यसरी तमसुक गरेर दिन सक्ने अवस्था हुन्छ, नत्र जो कोहीले पनि तमसुक गरेर दिन्थ्यो होला नि र काम चाहिँ नगरे बापत चाहिँ मुद्दा खेपेर बस्थ्यो होला। त्यस्तो अवस्था हुन हामी दिँदैनौँ, यो गरिन्छ। तर त्यो जनताको भोट पाउनु गलत होइन, जनताको भोट पाइसके पछाडि त्यसको उपयोग सही गरिएन भने त्यो मात्र गलत हो। यसलाई यसरी बुझ्न जरुरी छ। स्वतन्त्र पार्टी 10 वर्षदेखि अभियानका रूपमा अगाडि बढिरहेको स्वतन्त्र राष्ट्रिय अभियान, जसमा हामीहरू जोडिएर अगाडि बढिरहेका थियौँ। धेरै अभियन्ताहरू आउनुभयो, उहाँहरू पुराना पार्टीहरूमा चाहिँ सम्मिलित हुन जानुभयो, उहाँहरूको आफ्नो एजेन्डा थिएन, त्यही कारणले गर्दाखेरि उहाँहरू विलिन हुनुभयो। तर हामीले अभियान हुँदैखेरि हामीले जो जो एजेन्डाहरू उठाएर आएका थियौँ त्यो एजेन्डाहरूलाई हामीले इस्टाब्लिस गर्नुपर्छ। त्यो एजेन्डा इस्टाब्लिस ती पुराना दलबाट सम्भव छैन। पुराना दलहरू भनेको एकचोटि नुहाइसकेको पानीले फेरि नुहाउन सकिँदैन, फेरि सफा हुन सकिँदैन भन्ने मान्यताका साथ अब हामीले नयाँ भिजन, हाम्रो आफ्नै भिजन, हाम्रो नेपालको माटो सुहाउँदो भिजन हामीले आफैले इस्टाब्लिस गर्नुपर्छ भनेर हामी पार्टीमा जान बाध्य भयौँ। यो हाम्रो इच्छा भन्दा पनि यो चाहिँ अहिलेको फिलहाल भविष्यको चाहिँ माग हो। हाम्रो पार्टी फिलहाल भविष्यको माग हो। अबको पुरै विश्व right to reject, right to रिकलको मार्गमा चलिरहेको कारण हामीले यसलाई चाहिँ इस्टाब्लिस गर्नुपर्छ र हाम्रो देशमा पनि यो आवश्यक छ। विश्वका 15 राष्ट्र, 14-15 राष्ट्रले already right to reject, right to रिकलमा एउटा मात्रै लागू गरिसकेका छन्। हामीले दुईटै कुरा एउटै देशमा हुनुपर्छ र यो नेपालको माटो सुहाउँदो हुनुपर्छ भनेका कारणले यसलाई हामीले नेपालको बाद, नेपाल भनेका छौँ। यसरी अब पार्टी अगाडि बढिरहेको छ। हामीले लगभग लगभग 77 जिल्लामै उम्मेद्वार उठाएका छौँ। उम्मेद्वारहरूले आफ्नो काम गरिरहनु भएको छ। हाम्रो पर्चाहरू, हाम्रो करारनामाहरू हरेकका हात हातमा पुगेका छन्, हरेक जनताका हात हातमा पुगेका छन्। म विश्वस्त छु।
तर जब चुनाव जितिसकेपछि चाहिँ कुर्सीमा पुगिसकेपछि फेरि यो कुराको मतलबै हुँदैन, जनता के गरिरहेछ होइन, कसरी देश सञ्चालन भइरहेछ त्यो हुँदैन, भ्रष्टाचार मात्रमा चाहिँ लिप्त हुन्छ। यो कुरालाई के भन्नुहुन्छ? यस्तै त हुने होइन?
भ्रष्टाचार कहाँबाट सुरु हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। सबैले भन्छन् म सुशासन गर्छु, भ्रष्टाचार रोक्छु, सबै कुरा भन्छन्, तर लुप होल चाहिँ कहाँनिर छ? भ्रष्टाचारको चाहिँ उद्गम बिन्दु कहाँनिर छ? के कारणले भ्रष्टाचार भइरहेको छ? देश किन अगाडि बढिरहेको छैन? संसदीय व्यवस्थामा हामी लाग्छौँ भने संसदीय व्यवस्था जहिले पनि खरिद बिक्री हुन्छ। कुनै पनि एक स्थानको मतले प्रधानमन्त्री बन्न पाउने अधिकार जब सुनिश्चित गरिन्छ संविधानमा, त्यसले जहिले पनि विखण्डन उत्पादन गर्छ। यो विखण्डनले देश अगाडि बढ्न दिइरहेको छैन। संसदीय व्यवस्था पहिलो कुरा चाहिँ खारेज गर्नुपर्छ। संसदीय व्यवस्था भनेको संसदले मन्त्री बन्नै पाउनु हुँदैन। संसद भनेको त कानुन बनाउन जानुपर्छ। कानुन बनाउने संसद भयो भने उसको हातमा प्रोजेक्ट हुँदैन, उसको हातमा पैसा हुँदैन। त्यस पछाडि उसले राजनीति गर्ने बेलामा, भोट माग्ने बेलामा पनि उसले खर्च नगरिकन चाहिँ भोट माग्छ, किनकि उसले कानुन बनाउन जाने हो, देशको भविष्य कोर्न जाने हो संसदले। त्यो कारणले गर्दाखेरि चाहिँ उसले भ्रष्टाचार गर्ने कसमै खाँदैन, किनकि उसले कुनै पनि खर्च गरेको हुँदैन। अहिले फिलहाल भइरहेको पार्टीमा के भइरहेको छ भन्दाखेरि करोड एउटा मेयर उठ्नको लागि खर्च भइरहेको छ, कम्तीमा करोड खर्च भइरहेको छ। वडा अध्यक्ष उठ्नलाई पनि 50 लाख अराउन्डको खर्च भइरहेको अवस्था छ। त्यो खर्च कहाँबाट आउँछ? त्यो खर्च कुनै व्यक्तिले पकेटबाट हाल्यो भने त्यो 5 वर्ष जितेपछि त्यही खर्च उठाउनको लागि उसले भ्रष्टाचार गर्नुपर्ने यो बाध्य छ। यो बाध्यता हामी बिल्कुल स्टप गर्न चाहन्छौँ।
केही राजनीतिक दलहरूले चाहिँ यो चुनावलाई नै चाहिँ बहिष्कार गरेका छन्। तपाईँले जब भन्नुभयो संसदीय व्यवस्था चाहिँ मा चाहिँ मतलब जानु हुँदैन भन्ने कुरो गर्नुभयो होइन, भनेपछि यो अहिले अब स्थानीय चुनाव छ, त्यसपछि संसदीय चुनाव छ, तपाईँहरू त जानुभयो त चुनावमा, तिनीहरूसँगै मिलेर त तिनीहरू जानुभयो त।
विष्णुमती खोला, बागमती खोला सफा गर्नको लागि छेउमा बसेर ओहो फोहोर छ भन्दैमा त्यो खोला सफा हुँदैन। त्यहाँभित्र घुस्नुपर्छ, त्यहाँभित्र सफा गर्नुपर्छ, आफ्नो हात मैलो बनाउनुपर्छ र त्यसलाई शुद्धता दिनुपर्छ। अहिलेको अवस्था यही हो। कोही पार्टीहरू भनिरहेका छन् हामी जानु हुँदैन, जानु हुँदैन भनेर समस्याको समाधान आउँदैन। समस्याको समाधान त त्यहाँ गएर उनीहरूसँग फाइट गर्नुसँग सम्बन्धित विषय हो। समस्या समाधान गर्नु छ भने फाइट गर्नुपर्छ। अबको क्रान्ति भनेको संसदीय व्यवस्था चाहिँ खारेजीको क्रान्ति हो। संसदले प्रधानमन्त्री बन्न नपाउने विषयको क्रान्ति हो र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने विषयको क्रान्ति हो।
यो तमसुक पत्र लिएर जनता समक्ष जाँदाखेरि, घर दैलो कार्यक्रम गर्दाखेरि जनताहरूबाट चाहिँ कस्तो कस्तो कुराहरू तपाईँहरूले पाउनुभयो?
एकदमै राम्रो क्वेसन गर्नुभयो, एकदमै राम्रो प्रतिक्रिया छ। उहाँहरू भलै काँग्रेसको हुनुहोला, एमालेको हुनुहोला, माओवादीको हुनुहोला, धेरै ठाउँ हामीहरू पुग्यौँ। हिजो मात्रै हामी चितवनबाट आज पोखरामा आइसकेका छौँ। पोखराको घर दैलो कार्यक्रममै छौँ हामीहरू। धेरै ठाउँबाट फिडब्याकहरू हामीले पाइरहेका छौँ। यस्तो फिडब्याक छ कि तपाईँहरूले उठाएको माग त साँच्चीकै भइदियो भने त बल्ल पो जनताले चाहिँ आफै मेयर भएको अनुभूति गर्दा रहेछन्, आफै चाहिँ कार्यकारी राष्ट्रपति भएको अनुभूति गर्दा रहेछन्, किनकि जनताको घर घरमै सरकार पुग्ने हिसाबको कुरा रहेछ भनेर उहाँहरूले चाहिँ एकदमै अनुसरण गर्नुपर्छ यस्तो चिजहरू भनेर नयाँ चिजको उहाँहरूले हौसला प्रदान गर्नुभएको छ। उहाँलाई लागिरहेको छ अहिले सानो पार्टी छ, भोट हालौँ भने खेर पनि जान्छ कि भन्ने डर होला। म यही मिडियाबाट भन्न चाहन्छु कि भोट अहिलेसम्म हालेको खेर गइरहेको छ, अबको भोट चाहिँ सदुपयोग गरौँ। सत्यमा हालेको एउटा भोट पनि त्यो विजयी भोट हो, यसरी बुझौँ भन्न चाहन्छु।
यो तपाईँहरूले चाहिँ तमसुक पत्रमा चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी एकदम निशुल्क नै वितरण गर्ने होइन, र भूमिहीनलाई चाहिँ भूमि दिने भनेर चाहिँ एउटा भनौँ न लेख्नु भएको छ, जनता समक्ष प्रस्तुत गर्नु भएको छ तमसुक पत्रमा। यो चाहिँ होला र सम्भव हुन सक्छ र?
हामीले बुझाएको कर आजसम्म कहाँ कहाँ गयो? वाइड बडीमा कर गयो कि हामीले बुझाएको कर चाहिँ 70 करोडमा गयो कि हामीले बुझाएको कर चाहिँ कहाँ गयो त अहिलेसम्मको कर? त्यो करहरू छानबिन गर्यो भने हामीले भनेको 10 गुणा बढी गर्न सक्छौँ।
यसमा कुनै पनि त्यो विमति गर्नुपर्ने कारणै छैन, किनकि हामीले पोख्त रूपमा कर तिर्दिएको छ। सरकारले त्यसलाई सही सदुपयोग र सही व्यवस्थापन गर्न सक्यो भने अवश्य पनि पूर्ण हुन्छ। यो हामीले यसै लेखेको कुरा पनि होइन, हाम्रो विज्ञको टोली छ केन्द्रमा, विज्ञको टोली बसेर कसरी यसलाई पुर्याउन सक्छ, वडा वडामा सुविधा कसरी दिन सकिन्छ, कसरी फ्री गर्न सकिन्छ भन्ने कुराको कम्प्लिट खाका बनाएर यसलाई चाहिँ निर्केलको रूपमा, समाधानको रूपमा हामीले यसलाई अगाडि बढाएका छौँ। यसमा विमति हुनुपर्ने कुनै कारण म देख्दिनँ।
यो चुनावको बेलामा चाहिँ पार्टीहरू चाहिँ गठबन्धन गर्ने जुन एउटा यो होडबाजी चलिरहेछ नि हैन, एक किसिमको काँग्रेस,माओवादी हैन, त्यसै गरी एमाले, राप्रपा लगायत अब विभिन्न पार्टीहरू हैन, अरू बेलामा चाहिँ एकअर्कालाई आरोप प्रत्यारोप गर्छन् हैन, अनि यो चुनावको बेलामा चाहिँ गठबन्धन गरेर चाहिँ अगाडि बढ्छन् के हैन। यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँले?
यो यस्तो विषय हो, हामीले धेरै अगाडिबाट भनिआइरहेछौँ कि यी सम्पूर्ण पार्टीहरू फरक फरक नाम गरेका एउटै पार्टी हुन्। फरक फरक नाम गरेका एउटै पार्टी भएका कारणले गर्दाखेरि उनीहरू गठबन्धन गर्नसँग कुनै नौलो कुरा विषय होइन। उनीहरूको तात्विक कुनै पनि फरक छैन। तात्विक फरक नभइसकेपछि, सिद्धान्तमा कुनै पनि फरक नभइसके पछाडि त्यो माओवादीले कङ्ग्रेसलाई हाले पनि हुन्छ, कङ्ग्रेसले माओवादीलाई हाले पनि हुन्छ, हलोले एमालेलाई हाले पनि हुन्छ, एमाले हलोलाई हाले पनि हुन्छ। यसमा केही फरक हुँदैन। यसमा दुविधा हुनुपर्ने कुनै कारणै छैन। उनीहरू एउटै पार्टी हुन्, उनीहरू एउटै पार्टीले जता भोट हाल्दा पनि उनीहरूलाई केही पनि फरक पर्दैन। अझै कार्यकर्ताहरू, भोटर्सहरू यसो पनि भनिरहेका छन् कि हामी त सिद्धान्तको कुरा गर्ने मान्छे, सैद्धान्तिक मान्छे, निष्ठाको राजनीति चाहिन्छ पनि भनिरहेका छन् र फेरि गठबन्धनमा लगेर भोट हालिरहेका छन्। उहाँहरूप्रति मलाई दया लाग्छ।
किनकि अब भनौँ न चुनाव जुन आयो त्यो थोरै समयमा चाहिँ तपाईँहरूले चाहिँ पार्टी दर्ता गर्नुभयो, एकदम थोरै समय पाइयो हैन। अब नेपालको हरेक ठाउँमा तपाईँहरू पुग्न सक्नु भएको छैन, के छ योजना, कसरी यो कुरालाई अगाडि बढाउनुहुन्छ?
जनता सधैँ भेडा रहँदैनन्, मान्छे साक्षर पनि भइरहेका छन्। पोखरा त अझै धेरै नै साक्षर भएको देश हो। पोखराको स्याङ्जा जिल्ला देशकै नमुना जिल्ला हो साक्षरताको हिसाबले। पोखरा त्यस्तो ठाउँ हो। जनताले धेरै कुरा बुझिसकेका छन् र सत्य बुझ्नलाई केही समय लाग्छ। हामी लामो दौडमा निस्किएको मान्छेहरू एक दिनको रुकावटले, एक दिनको थकाइले हामी पछि हट्दैनौँ। बिल्कुलै हामीले जो लडाइँ लड्न खोजिरहेका छौँ, संसदीय व्यवस्थाको खिलाफमा लडाइँ भनेको यो पुरै राष्ट्रमा सबै दल संसदीय व्यवस्थाको हिमायती हुन्, त्यसको विरुद्धमा हाम्रो दल हो। हामी मात्रै एउटा थ्रेट हो, सिङ्गल थ्रेट। तर सत्य जब बढ्दै जान्छ त्यसले लिने विकराल रूप चाहिँ यिनीहरूले थामेर थामिन सक्ने अवस्थामा आउँदैन। आँखा पनि सानो हुन्छ, आँखाको भ्यालु कति ठुलो हुन्छ, नानी त्योभन्दा पनि सानो हुन्छ आँखाको नानी, त्यसको भ्यालु पुरै शरीरको भन्दा ठुलो हुन्छ।
हस्, धन्यवाद।